आँखा अन्वेषणको, खोजी सत्यताको। नमस्कार, एक्सप्लोर नेपाल टेलिभिजनको हेडलाइन्स न्युजमा यहाँलाई स्वागत छ। म गौरव त्रिपाठी। मुक्तिनाथको दर्शन गर्न प्रधानमन्त्री शाह मुस्ताङतर्फ। कास्कीको अस्तमको डाँडामा पुग्नुभएका प्रधानमन्त्रीलाई स्थानीयले भने, हाम्रो डाँडामा पानी र बाटो पुगोस्, देशमा दण्डहीनताको अन्त्य होस्। अदालतबाट होइन, पार्टी कार्यालयबाटै संवाद मार्फत काङ्ग्रेसलाई एकताबद्ध बनाउन विश्वप्रकाश शर्माको अपिल। ढिलो नगरी सरकार सम्हाल्न हर्क साम्पाङको रविलाई आग्रह। बालेन नेतृत्वको सरकारबाट देशमा सुशासन र विकास सम्भव नहुने साम्पाङको दावी। बागमती प्रदेशका मुख्यमन्त्री थापाले भदौ 8 गते विश्वासको मत लिने। हेटौँडा कपडा उद्योग सञ्चालनका लागि सरकारले लगानी गर्ने उद्योग मन्त्री यादवको प्रतिबद्धता। जनकपुर धाममा गुठीको अतिक्रमित जग्गा खाली गराउन सुरु। पहिलो चरणमा 7 पोखरीको डिलमा डोजर। गरिमा प्रकरणमा दोषीलाई उम्कन नदिने गृहमन्त्रीको प्रतिबद्धता। प्रहरीमाथि पनि छानबिन। बालेन सरकार 5 वर्ष नटिक्ने एमाले अध्यक्ष ओलीको दावी। साउन महिनामा मात्र 1 खर्ब 87 अर्बको सामान आयात, 38 अर्बको निर्यात। गरिमा चौधरीलाई न्यायको माग गर्दै देशभर प्रदर्शन। गरिमा चौधरी हत्या प्रकरणमा निष्पक्ष छानबिन गर्न उज्यालो नेपाल पार्टीको माग। कैलालीमा 15 लाख भन्दा बढीको अवैध सामान बरामद, भारतीय गाडीसहित चालक पनि समातिए। लखिमपुर खिरीमा नेपाल भारत सीमा समन्वय बैठक, लागु औषध र तस्करी नियन्त्रणमा संयुक्त पहल गर्ने सहमति। गरिमा हत्या प्रकरणले चौथो दिन पनि वीरगञ्ज पथलैया सडक ठप्प। एक सातादेखि भेरी करिडोर अवरुद्ध, डोल्पामा ग्यास र पेट्रोलियम पदार्थको अभाव। 4 महिनामा विपदका 5000 भन्दा धेरै घटना, 250 जनाको ज्यान गयो। गायिका समीक्षा अधिकारीको गुनासो, एउटै व्यक्तिले 1.5 वर्षमा 500वटा नम्बरबाट फोन गरेर दुःख दिए। सप्तरीमा तस्करलाई पक्राउ गरेर छोडेको आरोप लागेका सहीको जिम्मेवारी खोसियो। एलन निनोले कृषि, ऊर्जा तथा समग्र जनजीविकामा प्रभाव पार्न सक्ने चिन्ता। पाकिस्तानका पूर्व प्रधानमन्त्री खानलाई स्वास्थ्य परीक्षणपछि फेरि जेलमा पठाइयो। इजरायली प्रधानमन्त्री नेतन्याहु विरुद्ध टर्कीको पक्राउ पुर्जी। अमेरिकाद्वारा कतारलाई 4.5 अर्ब डलरको सैन्य विमान बिक्री गर्ने प्रस्ताव स्वीकृत। युक्रेनको एक सपिङ मलमा रुसको ड्रोन आक्रमण, 16 जनाको ज्यान गयो। र प्रिमियर लिगको नयाँ सिजन सुरु, उद्घाटन खेलमा आर्सनलको विजयी सुरुवात। एक्सप्लोर नेपाल टेलिभिजनको हेडलाइन न्युज यहीँ सकिन्छ। नमस्कार।